आजको सेसनमा हामीहरूले आन्सर राइटिङ स्ट्राटेजीको एउटा फर्मेटलाई हेर्नेवाला छौँ। जस्तै हामीहरूले ब्याङ्किङ प्रिपरेसन गर्ने दौरानमा we need to study lots of banking acts like Electronic Transaction Act, NRB Act, BAFIA, BOPA, Negotiable Instruments Act and others as well. अब त्यो एक्ट्सहरू पढिसकेपछि त्यहाँबाट कहिलेकाहीँ के क्वेसन आइरहेको हुन्छ भनेपछि what are the features of this act, जस्तै what are the features of Electronic Transaction Act हो। अब यो फिचर्स भन्ने क्वेसन यदि इक्जाममा आयो भने हामीले त्यो फिचर्स लेख्दाखेरि चाहिँ के कस्तो कुराहरू चाहिँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ, कसरी त्यो स्टार्ट गर्ने अनि त्यो भित्र बुलेट्सहरू लेख्दाखेरि अथवा पोइन्ट्सहरू लेख्दाखेरि कसरी हामीहरूले इनिसिएट गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई थ्रु टिप्स चाहिँ आज बुझाउने कोसिस गर्नेछु। अब त्यो टिप्स बुझाउने क्रममा आज मैले चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063लाई चाहिँ रेफरेन्सको रूपमा लिइरहेको छु, किनभने हामीहरू चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को सिरिजमा छौँ र त्यो सिरिजको आजको यो लास्ट सेसन हो। आज त्यसैले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको फिचर्स मात्र पढ्दैनौँ हामीहरू। यदि इक्जाममा कुनै पनि एक्टको फिचर्स हामीहरूलाई सोध्यो भने त्यो फिचर्स भित्र चाहिँ हामीहरूले के कुराहरू लेख्नुपर्छ, कसरी हामीहरूले लेख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ आज ओभरभ्यू गर्नेवाला छौँ। अब हामीहरूले केही टिप्सहरूको बारेमा डिस्कस गर्छौँ। यो टिप्समा चाहिँ के तपाईँहरूले पाउनुहुन्छ भने चाहिँ म त्यो आइडियाजहरू प्रोभाइड गर्छु जुन आइडियाजहरू तपाईँले प्रयोग गर्यो भने यो फिचर्सहरू सम्बन्धी आन्सर लेख्नु पर्यो भने एकदमै इफेक्टिभ आन्सर तपाईँहरूले लेख्न सक्नुहुनेछ। ओके, अब के कुराहरू छन् हेरौँ। पहिलो कुरा छ स्टार्ट फ्रम प्रिएम्बल। यो प्रिएम्बल भन्नाले यदि तपाईँहरूसँग कुनै पनि एक्ट छ भने त्यो एक्टको प्रिलिमिनरी च्याप्टर, च्याप्टर 1 सुरु हुनुभन्दा अगाडि चाहिँ सुरुमा तपाईँहरूलाई प्रस्तावना अथवा प्रिएम्बल भनेर दिएको हुन्छ कि त्यसमा के कुरा मेन्सन गरिएको हुन्छ भने चाहिँ यो ऐन आउनुको प्रमुख उद्देश्य के हो त, होइन, यो ऐन किन आयो भन्ने कुरा चाहिँ यो प्रिएम्बलमा मेन्सन गरेको हुन्छ कि। त्यसैले हामीहरूले फिचर्स लेख्दाखेरि चाहिँ पहिलो पोइन्ट हामीहरूले प्रिएम्बल चाहिँ बनाउनु पर्ने हुन्छ, प्रिएम्बलबाट पहिलो पोइन्ट बनाउनु पर्ने हुन्छ। दोस्रो कुरा, each feature must directly support the purpose of the act. जुन हामीहरूले उद्देश्य माथि पहिलो पोइन्टमा लेख्यौँ, अब हरेक जति पनि डाउन त्यसको डाउनमा हामीहरूले फिचर्सहरूलाई मेन्सन गर्छौँ नि, इच एन्ड एभ्री फिचरले के गर्नु पर्यो भने चाहिँ त्यो ऐनको उद्देश्यलाई चाहिँ डाइरेक्टली सपोर्ट गर्ने हिसाबले चाहिँ हामीहरूले लेख्नुपर्ने हुन्छ। ओके, थर्ड कुरा के छ भने चाहिँ use action basis legal language भन्छ क्या। एक्सन बेसिस लिगल ल्याङ्ग्वेजेस भनेको जस्तै हामीले पोइन्ट सुरु गर्दाखेरि it provides अथवा this act provides dot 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 अथवा this act regulates, this act recognizes, establishes, prohibits, ensures हो, यस्ता खालका ल्याङ्ग्वेजेसहरू अथवा वर्ड्सहरू चाहिँ हामीहरूले युज गर्नुपर्ने हुन्छ। किनभने यसले गर्दा के हुन्छ भनेपछि यो फिचर्सको रूपमा देखाउँछ कि एउटा यो ऐनले यस्तो यस्तो खालको प्रदान गरेको छ, होइन, यसले यसरी नियमन गरेको छ, यसले यो यो कुराहरू इस्टाब्लिस गरेको छ भन्ने खालको एउटा के गरेको छ त एक्सन बेसिस ल्याङ्ग्वेजेसहरू देखायो नि त, यसले गरेको के छ त भन्ने कुराहरू एक्सन हुने खालको कुराहरू देखायो नि त, डिपिक्ट गर्यो नि त। त्यो हिसाबले यस्तो खालको हामीहरूले वर्ड्सबाट सुरु गऱ्यौँ भने त्यो फिचर्स एकदमै इफेक्टिभ तरिकाले त्यो पोइन्टलाई मेन्सन गर्न सक्छौँ हामीहरूले। अब अर्को कुरा, group similar provisions into one features. जस्तै हामीहरूको नराम्रो बानी के हुन्छ भनेपछि जस्तै कुनै कुनै अब मानौ 10 मार्क्समा आयो भने हामीहरूले 13-14 पोइन्ट्सहरू लेख्नुपर्छ नि त फिचर्समा। अब त्यसैले अब फिचर्सहरूको पोइन्ट बढाउनको लागि एउटा फिचर्स तपाईँले लेखिदिनु भयो अनि त्यहीसँग सिमिलर अर्को फिचर्स पनि के गरिदिनु भयो, अर्को पोइन्टमा लेखिदिनुहुन्छ क्या। त त्यसले जस्ट के गर्नको लागि त तपाईँहरूले आफ्नो पोइन्ट्सहरूलाई बढाउनको लागि, बट त्यो सिमिलर प्रोभिजन्सहरू छ भने त्यसलाई चाहिँ ग्रुप गरेर 3-4वटा सेक्सनलाई नै के गरेर ग्रुपिङ गरेर चाहिँ एउटै सिङ्गल फिचर चाहिँ हामीहरूले बनायो भने के हुन्छ त इफेक्टिभ फिचर भन्छ क्या। यो चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकली गरेर देखाउँछु यो इटिएको फिचर्समा। अनि अर्को कुरा के हो भने चाहिँ remember don't use heading only as features, also write contents under those headings भन्छ कि। जस्तै हामीहरूले के गरिदिन्छौँ त कुनै च्याप्टर्सको हेडिङ चाहिँ हो नि यो कुरा यो एक्टले चाहिँ यो कुरालाई मेन्सन गरेको छ भनेर त्यो च्याप्टरको नाम राखिदिन्छौँ अथवा हेडिङ त्यो हेडिङको रूपमा त्यो सेक्सनको हेडिङलाई राखिदिन्छौँ होइन। बट हामीहरूले के गर्ने भनेपछि जस्ट त्यो च्याप्टर अथवा सेक्सनको हेडिङ मात्र राख्ने होइन, त्यो भित्र भन्न खोजिएको के छ त त्यो कन्टेन्टलाई पनि हामीहरूले के गर्नुपर्ने हुन्छ त इन्कर्पोरेट गर्नुपर्ने हुन्छ भन्न खोज्या। अर्को कुरा, incorporate chapters or sections if possible in points. जो हामीहरूले पोइन्ट लेखिरहेको हुन्छौँ नि फिचर्सको रूपमा, हो त्यो फिचर्स यो फिचर चाहिँ कुन सेक्सनबाट आएको हो अथवा कुन च्याप्टरबाट आएको हो भनेर हामीहरूले यदि त्यो कुरा पनि यदि हामीहरूले त्यहाँ इन्कर्पोरेट गर्न सक्यौँ भने that would be most effective होइन। अनि अर्को कुरा, प्रेजेन्ट सिम्पल फर बेटरमेन्ट। हामीहरूले अब टेन्स त विभिन्न खालको हुन्छ नि त, मोस्टली हामीहरूले सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने कि V1 र V5 use गर्ने, त्यसले गर्दा चाहिँ पोइन्टलाई प्रेजेन्ट गर्दाखेरि एकदमै सजिलो हुन्छ। अब कहिलेकाहीँ रेयरली चाहिँ पास्ट टेन्स युज हुनसक्छ, जस्तै यो एक्ट चाहिँ कहिले इनेक्टेड भएको हो भन्ने कुरा त पास्टमा आयो नि त होइन, this act was enacted in भनेर त्यो पास्टमा आउने भयो। त्यस्तै this act was enacted for the dot dot objective भनेर त्यो उद्देश्य पनि किन आएको भन्ने कुराहरू हामीहरूले त्यहाँ चाहिँ पास्ट टेन्समा हामीहरूले खुलाउन सक्यौँ। बट नर्मल कन्डिसनमा हामीहरूले यदि पोइन्ट्सहरूलाई लेआउट गर्दाखेरि अथवा पोइन्ट्सहरूलाई मेन्सन गर्दाखेरि चाहिँ सिम्पल प्रेजेन्ट टेन्सलाई युज गऱ्यो भने त्यसले गर्दा चाहिँ बेटर आन्सर प्रेजेन्ट गर्न सक्छौँ हामीहरू। ओके, अब यिनी टिप्सहरूलाई अथवा यिनी आइडियाजहरूलाई हामीहरूले बेसिसमा राखेर अब features of ETA Electronic Transaction Act 2063लाई reference लिएर अब कसरी फिचर्स हामीहरूले लेख्छौँ भन्ने कुरा चाहिँ अब डिस्कस गर्छौँ हामीहरू। अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को फिचर्समा के के कुराहरू आउँछ हेरौँ। अब पहिलोमा भन्छ प्रिएम्बल। मैले अघि पनि तपाईँहरूलाई टिप्समा के भने पहिलो पोइन्ट प्रिएम्बल लेख्ने। अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको प्रिएम्बल के हो त? The objective of this act is to establish legal provisions for authentication and regularization of electronic records as well as to prevent unauthorized use of such records. यो प्रिएम्बल त धेरै लामो छ, तर त्यसलाई मैले के गरेँ त कन्साइज रूपमा एउटा पोइन्टको रूपमा प्रेजेन्ट गरेँ। यो एक्टको उद्देश्य के हो त? इलेक्ट्रोनिक रिकर्ड्सहरूलाई अथेन्टिकेट र रेगुलराइज गर्नु पर्यो। त्यसको लागि त नीति नियम बनाउनु पर्यो नि त। अब इलेक्ट्रोनिक रिकर्ड्सलाई अथेन्टिकेट गर्ने कसरी भन्ने खालको एउटा लिगल प्रोभिजन्स बनाउनु यसको एउटा उद्देश्य हो। अर्को उद्देश्य यसको के हो भनेपछि जति पनि अब कम्प्युटर सम्बन्धी विभिन्न खालको अफेन्सेसहरू हामीले जुन च्याप्टर 9मा पढाएको थियौँ हो, तिनी अफेन्सेसहरूलाई के गर्ने त रोकथाम गर्ने अथवा प्रिभेन्ट गर्ने अर्को यसको दोस्रो उद्देश्य हो। त्यसले दुईवटै यसको प्रमुख उद्देश्यलाई मैले जोडेर के गरिदिएँ त यो एज वेल एजले के गरेको छ हेर्नुहोस् त, यहाँनिर जोड दिएको छ कि दुईवटै उद्देश्यलाई चाहिँ जोड दियो। त्यसैले the objective of this act is to, पहिलो उद्देश्य यसको to establish legal provision for authentication and regularization of electronic acts, अर्को एज वेल एज भनेर जोडे to prevent unauthorized use of such records. यसरी फर्स्ट पोइन्टमा हामीहरूले प्रिएम्बल लेख्यौँ। दोस्रो कुरा हामीहरूले के गर्यौँ त this act provides, हेर्नुहोस् है मैले एक्सन बेस्ड ल्याङ्ग्वेज युज भयो, this act provides भनेर आयो नि त। यहाँ प्रोभाइड्स के प्रोभाइड गर्छ त the secure cryptographic mechanism to authenticate electronic records. हामीहरूको जुन सेक्सन 3मा के छ त अथेन्टिकेसन अफ इलेक्ट्रोनिक रिकर्ड्स भनेछ नि त, हो त्यो इलेक्ट्रोनिक रिकर्ड्सलाई अथेन्टिकेट कसरी गर्ने भनेछ त क्रिप्टोग्राफिक मेकानिजम अथवा असिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम युज गरेर चाहिँ अथेन्टिकेट गर्नुपर्ने हुन्छ भनेछ नि। त्यसैले त्यो कुरा आयो, एउटा सेक्सन 3को कुरा आयो। अब तीसँग मैले सेक्सन 4 र सेक्सन 5को कुरा पनि के गरिदिएको छु त जोड दिएको छु कि and also ensures legal recognition of electronic records and digital signature. तर विद्यार्थीहरूले हामीहरूले पनि इक्जाममा लेख्दाखेरि के गरिदिन्थ्यौँ, मैले यो आइडिया इन्कर्पोरेट गर्नुभन्दा अगाडि चाहिँ कसरी लेख्थ्यौँ भनेपछि पहिलो एउटा पोइन्ट के गरिदिन्थ्यो त this act provides the secure cryptographic mechanism to authenticate electronic records, एउटा पोइन्ट भयो। अर्को it ensures legal recognition of electronic records, अर्को it ensures legal recognition of the digital signature. यसरी यही कुरालाई मैले तिनवटा पोइन्टमा पनि लेख्न सक्छु। तर त्यहाँ के भयो त भनेपछि तपाईँको एउटै खालको सिमिलर प्रोभिजन्स भएको एउटै कुरालाई मैले तिनचोटि गरेँ भने त्यसले गर्दा के भयो त मैले जस्ट पोइन्ट्स बढाउनको लागि यो कुराहरू लेखिएको हो भन्ने माइन्डसेट त्यो कपी चेक गर्नेको दिमागमा जान सक्छ। त्यसैले मैले के गरिदिएँ त सेक्सन 3लाई 4लाई र 5लाई तिनवटालाई के गरिदिएँ त ग्रुपिङ गरिदिएँ। किनभने हाम्रो एउटा आइडिया के थियो त grouping of the provisions which are similar in nature भनेको थियो नि त। त्यसैले यो मैले के गरेँ त 3, 4 र 5 सेक्सन्सलाई ग्रुप गरेर एउटा पोइन्ट बनाएँ। This act provides the secure cryptographic mechanism to authenticate electronic records, यो हामीहरूको section 3, and it ensures legal recognition of electronic records and digital signature भनेर यो legal recognition of electronic records हामीहरूको सेक्सन 4मा छ, अनि legal recognition of digital signature भनेर च्याप्टर 5मा छ। दुईवटालाई मैले एड पनि गरिदिएँ, ठिक छ। यसरी ग्रुपिङ गरेर हामीले दोस्रो पोइन्ट बनायौँ। अब त्यसपछि म गएँ, अब हामी च्याप्टर 2मा थियो यो कुराहरू, 2 नम्बरको पोइन्ट चाहिँ च्याप्टर 2मा थियो। अनि च्याप्टर 3मा चाहिँ के छ भने चाहिँ हामीहरूको अब जति पनि इलेक्ट्रोनिक रेकर्ड्सहरू छ नि त्यसको चाहिँ डिस्प्याच कसरी गर्ने, रिसिप्ट कसरी गर्ने र एक्नोलेजमेन्ट कसरी हुने भन्ने कुरा चाहिँ च्याप्टर 3मा थियो हामीहरूको। त्यसैले त्यहाँबाट मैले एउटा पोइन्ट लिएँ। अब this act clearly determines भने clearly determines the place, time and procedures of dispatch, receipt and acknowledgement of electronic records, ensuring certainty and legal validity in electronic communications. जस्तै मैले के भनेको थिएँ तपाईँहरूलाई, जुन च्याप्टरमा मेन्सन गरेको हेडिङ छ अथवा सेक्सनमा मेन्सन गरेको हेडिङ छ नि त्यो मात्र हामीले नलेख्ने, त्यो भित्रको कन्टेन्ट पनि हामीले के गर्नुपर्ने हुन्छ त मेन्सन गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ के गरेँ त the act clearly determines the procedures of dispatch, receipt and acknowledgement of electronic records भनेर हामीहरूले नर्मली लेख्छौँ कि त्यो भनेको हेडिङ मात्र मेन्सन गरे जस्तो भयो। तर मैले कसरी लेखेँ त यहाँ the act clearly determines the place, time and procedures of dispatch, receipt and acknowledgement of electronic records. किन त भनेपछि ensuring certainty and legal validity in electronic communication. यो इलेक्ट्रोनिक कम्युनिकेसन गर्ने दौरानमा चाहिँ लिगल भ्यालिडिटी प्रोभाइड गर्नको लागि हामीहरूले अब टाइम कसरी निर्धारण गर्ने अनि प्लेस कसरी डिटर्माइन गर्ने होइन, प्लेस अफ बिजनेस के हुनेछ भन्ने कुराहरू हामीहरूले यो च्याप्टरमा हेरेका थियौँ त। यो सबै कुराहरू चाहिँ मेन्सन गरेर एउटा ओभरअल थर्ड नम्बरको फिचर्स मैले बनाएँ च्याप्टर 3बाट ल्याएर। अब च्याप्टर 4बाट एउटा अर्को पोइन्ट ल्याउँछु। अब च्याप्टर 4मा हामीहरू के थियो त provision relating to controller and certifying authority थियो नि त। अब त्यहाँबाट चाहिँ त्यो च्याप्टर धेरै लामो छ होइन, त्यो च्याप्टर धेरै लामो छ, त्यसैले मैले त्यहाँबाट दुईवटा पोइन्ट ल्याएको छु, च्याप्टर 4 र च्याप्टर 4बाट दुईवटा, एउटा पोइन्ट नम्बर 4 एउटा पोइन्ट नम्बर 5। अब के के ल्याएँ भनेपछि पोइन्ट नम्बर 4मा के ल्याएँ भनेपछि the act establishes legal framework. यहाँ इस्टाब्लिसेस आयो, यो के हो त एक्सन ल्याङ्ग्वेज हो नि यो पनि होइन, एक्सन लिगल ल्याङ्ग्वेज हो। The act establishes legal framework एउटा कानुनी वातावरण सिर्जना गरिदियो। के को लागि? For the appointment of controller of certifying authority। Certifying अथोरिटीको controller को हुने, नियुक्ति गर्ने, त्यो सम्बन्धी नीति नियम बनाएको छ नि त। प्लस त्यो कन्ट्रोलरलाई पावर्स पनि दिएको छ, empowers the controller to regulate, supervise, monitor and control certifying authorities। अब त्यहाँ हामीहरूले त्यो कन्ट्रोलरको विभिन्न फङ्सन, ड्युटिज एन्ड पावर हेऱ्यौँ नि त। त्यो कन्ट्रोलरसँग पावर दिएको छ नि त। त्यसैले controller has the power to regulate, supervise, monitor and control the certifying authorities। त्यो कन्ट्रोलरसँग सम्बन्धित ल्याएर एउटा मैले पोइन्ट बनाएँ। अर्को ती च्याप्टर 4मा चाहिँ हामीहरूको लाइसेन्ससँग सम्बन्धित छ। त्यसैले मैले अब पोइन्ट नम्बर 5मा त्यो ल्याएँ। The Act provides a mandatory licensing provision for certifying authority। Certifying authority हुनको लागि लाइसेन्स लिनुपर्छ कन्ट्रोलरबाट भनेको थियो नि त। हो, त्यो लाइसेन्सिङको अनि लाइसेन्स लिने मात्र कुरा गरेको छैन के। अनि यसले लाइसेन्स कुन कुन अवस्थामा हामीहरूको त्यो लाइसेन्स दिएको रिन्यू गर्ने, अनि कुन कुन अवस्थामा चाहिँ त्यो कन्ट्रोलरले सस्पेन्ड गरिदिन्छ लाइसेन्स, कुन कुन अवस्थामा रिभोक नै गर्छ भन्ने कुराहरू चाहिँ त्यो विभिन्न टर्म्स एन्ड कन्डिसन्स पनि पढाएको थियो नि त च्याप्टर 4 भित्र। हो, त्यो लाइसेन्सिङबाट एउटा अर्को पोइन्ट बनाएँ। त्यसैले the Act provides a mandatory licensing provision for certification authorities and prescribe the procedures and condition for grant and renewal of license। License जारी गर्ने कन्डिसन्सहरू, लाइसेन्स रिन्यू गर्ने कन्डिसन्सहरू, अनि प्लस इम्पावर्स the controller के भनेको छ, to suspend or revoke the license। त्यो लाइसेन्सलाई सस्पेन्ड अथवा निलम्बन गर्ने अथवा रद्द गर्ने पावर पनि छ नि त कन्ट्रोलरसँग। हो, त्यो कुरा पनि मैले के गरिदिएँ त यहाँ मेन्सन गरिदिएँ। त्यसैले पोइन्ट नम्बर 5मा त्यो भयो। पोइन्ट नम्बर 4 र पोइन्ट नम्बर 5मा मैले च्याप्टर 4बाट ल्याएँ। अब च्याप्टर 5मा जान्छु। च्याप्टर 5मा के थियो? हामीहरूको डिजिटल सिग्नेचर एन्ड सर्टिफिकेट सम्बन्धी प्रोभिजन थियो। त्यहाँबाट अब त्यो डिजिटल सिग्नेचर सम्बन्धी एउटा पोइन्ट मैले ल्याउनु पर्ने हुन्छ। त्यसले मैले यहाँ के लेखेँ भने चाहिँ it also prescribes, यो प्रिस्क्राइब भनेको पनि एक्सन बेस्ड ल्याङ्ग्वेज हो। It also prescribes the condition to issue digital signature certificate to subscriber। अब सब्सक्राइबरलाई यदि डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो भने उनीहरूले कहाँ जान्छ त? सर्टिफाइङ अथोरिटीमा जान्छ नि त। हो, त्यसैले अब त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट कसरी सब्सक्राइबरले पाउँछ अथवा त्यो अनि त्यसपछि पाइसकेपछि सब्सक्राइबरले के कस्तो कन्डिसन, के कस्तो कन्डिसन्सहरू भायोलेट गर्यो भने त्यो सस्पेन्ड र रिभोकेसन हुन्छ भन्ने कुराहरू पनि त्यहाँ प्रोभिजन मेन्सन गरेको छ नि त। त्यसैले त्यहाँबाट मैले च्याप्टर 5बाट के पोइन्ट लिएँ? It also prescribes the condition to issue digital signature certificates to subscriber by certifying authorities incorporating provision of its suspension and revocation। एउटा चाहिँ इस्यु सम्बन्धी भयो। डिजिटल सिग्नेचर सर्टिफिकेट जारी कसले गर्छ? सर्टिफाइङ अथोरिटीले गर्छ। कसलाई गर्छ? सब्सक्राइबरलाई गर्छ। अब त्यो प्लस अर्को प्रोभिजन के छ त? त्यसको सस्पेन्सन र रिभोकेसन सम्बन्धी पनि छ नि त। त्यसैले अब यहाँको टर्म्सहरू जस्तै तपाईँको सर्टिफाइङ अथोरिटी भनेको हो, कन्ट्रोलर भनेको हो, सब्सक्राइबर भनेको के हो, होइन, त्यस्तै इलेक्ट्रोनिक रेकर्ड्स भनेको के हो भन्ने कुराहरू तपाईँहरूको माइन्डमा नआउन सक्छ। त्यस्तै असिमेट्रिक क्रिप्टो सिस्टम भन्ने कुरा गरेँ अघि मैले। यिनी टर्म्स र टर्मिनोलोजिजहरूको कुरा मैले चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको पुरै कम्प्लिट सिरिज गरिसकेपछि बल्ल फिचर्समा आएको हो नि त। त्यसैले यो इटिएको पहिल्यै भिडियो पनि तपाईँहरूले हेरिदिए पनि इनफ हुन्छ, किनभने त्यहाँ मैले के मेन्सन गरेको छु त? Major terms and terminologies that are used in ETA भनेर तिनीहरूलाई मजाले क्लियरली तिनीहरूको कन्सेप्ट दिइसकेको छु। ओके, त्यसपछि अब पोइन्ट नम्बर 6मा त्यो च्याप्टर 5बाट लिएँ। अब च्याप्टर 6बाट आउनु पऱ्यो। च्याप्टर 6मा चाहिँ के छ त? हामीहरूको function, duties and power of subscriber छ कि। त्यो चाहिँ च्याप्टर को नाम हो। च्याप्टर 6मा function, duties and power of subscriber छ। अब this act mention about the function, duties and power of subscriber भने पनि हुन्थ्यो, तर मैले त्यस्तो भन्न चाहेन। मैले के गरेँ त? The act requires, अब त्यो फङ्सन, ड्युटिज एन्ड पावर त चारैवटा त छन्, त्यो चारवटा कुराले यहाँ राखिदियो भने झन् बेटर भयो नि त। त्यसैले this act requires subscribers, यो सब्सक्राइबरलाई गर्न लगाउँछ to generate key pairs। Key pairs गर्ने उसको फङ्सन हो नि त, ड्युटी हो नि त सब्सक्राइबरको, to generate key pairs, accept digital signature certificates, retain private keys securely and deposit keys with the controller in exceptional circumstances भनेर यो चारवटा कुराहरू हामीले function, duties and power of सब्सक्राइबरभित्र पढाएको थियौँ। फर्मुला थियो नि त, जिएआरडी गार्ड भनेर यो चारवटा फर्मुला पनि फर्मुला सहित मैले चाहिँ डिटेल एक्सप्लेन गरेको थिएँ। इक्जाममा 10 मार्क्समा आउन सक्छ यो अलगै, what are the function, duties and power of subscriber भनेर। यो चारवटा कुरा, टु जेनेरेट की पेयर, जीबाट जेनेरेट की पेयर आएको थियो, ए भनेको एक्सेप्ट डिजिटल सिग्नेचर सर्टिफिकेट आएको थियो, आरबाट रिटेन पब्लिक की सेक्योरली आएको थियो, अनि डीबाट गार्डको डीबाट deposit keys with the controller in exceptional circumstances, के के सर्कमस्टान्सेसमा जम्मा गर्नुपर्छ किज भनेर कुरा गरेको थियौँ नि त। हो, त्यसैले नर्मली हामीहरूले के लेख्थ्यौँ भनेपछि the act also mentions the function, duties and power of subscriber भनेर लेख्थ्यौँ। तर के के हुन्छ फङ्सन, ड्युटिज एन्ड पावर, त्यो हामीहरूले मेन्सन गर्न सक्छौँ नि त। हो, त्यो कुराहरू विथ इन्क्लुडिङ देम होइन, सर्ट फर्ममा एकदमै कन्साइज वेमा फङ्सनहरूलाई मेन्सन गरेर मैले के गरिदिएँ त? यो च्याप्टर 6बाट पोइन्ट नम्बर 7 बनाएँ। त्यसपछि पोइन्ट नम्बर 8मा अब च्याप्टर 7मा जान्छौँ हामी। च्याप्टर 7मा के थियो त? Government use of electronic records and digital signature भन्ने कुरा थियो नि त। हो, त्यो कुरा चाहिँ हामीहरूको अब च्याप्टर 7मा थियो। त्यहाँबाट मैले बनाएँ पोइन्ट नम्बर 8। पोइन्ट नम्बर 8ले त्यसैले के भन्छ भनेपछि the act allows the government to publish documents and accept filings or payments electronically। अब गभर्मेन्टले चाहिँ डकुमेन्ट्सहरू अब इलेक्ट्रोनिकल्ली पब्लिस गर्न पाउने, जो त्यसलाई प्रोभिजन जुन थियो नि, गभर्मेन्टलाई जसले एलाउ गरेको थियो नि त्यो एक्ट, त्यो पनि यही एक्टले एलाउ गरेको हो नि त। त्यस्तै फर्दर यदि डिजिटल यो गभर्मेन्ट एजेन्सिजहरूलाई डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो भने त्यो चाहिँ कसले एउटा सर्टिफाइङ अथोरिटी अपोइन्ट गर्छ नेपाल सरकारले, हो त्यसले मात्र के गर्न सक्छ त त्यस्तो खालको डिजिटल सिग्नेचर सर्टिफिकेट गभर्मेन्ट एजेन्सिजहरूलाई जारी गर्न पाउँछ भन्ने कुराहरू हामीहरूले च्याप्टर 7मा हेरेको थियौँ। त्यहाँबाट मैले पोइन्ट नम्बर 8 बनाएँ। The act allows the government to publish documents in electronic form, plus government agency may also use digital signature issued by designated certifying authorities, ensuring authenticity, integrity and legal validity of the electronic transaction. यदि गभर्मेन्ट एजेन्सिजलाई पनि डिजिटल सिग्नेचर चाहियो भने तिनीहरूले चाहिँ नेपाल सरकारले तोकेको सर्टिफाइङ अथोरिटिजबाट के गर्नुपर्ने हुन्छ त लाइसेन्स लिनुपर्ने हुन्छ, अथवा त्यो लाइसेन्स भन्छु त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट लिनुपर्ने हुन्छ भनेर डिस्कस गरिसकेका थियौँ नि त च्याप्टर 7मा। हो त्यहाँबाट मैले पोइन्ट नम्बर 8 बनाएँ। त्यसपछि पोइन्ट नम्बर 9मा जान्छु। अब पोइन्ट नम्बर 9मा हामीहरूले के हेरेको थियौँ त liabilities of network service providers भनेर पढाएको थियौँ। यो नेटवर्क सर्भिस प्रोभाइडर्स भने के हो भन्ने कुरा मैले तपाईँहरूलाई एक्सप्लेन गरिसकेको छु। त्यसैले अब त्यहाँ चाहिँ दुईवटा सेक्सन मात्र छ यो च्याप्टर 8 भित्र, एउटा नेटवर्क सर्भिस प्रोभाइडर्सको लाइबिलिटिज, एउटा नेटवर्क सर्भिस प्रोभाइडर्स कुन कुन अवस्थामा चाहिँ लायबल हुँदैन भन्ने कन्डिसन्सहरू थियो। हो त्यहाँबाट मैले पोइन्ट नम्बर 9 बनाइदिएँ। त्यसैले the act makes network service providers liable, दुईवटा कुराको लागि लायबल बनाउँथ्यो, एउटा कन्ट्र्याक्चुअल अब्लिगेसनको बेला, एउटा चाहिँ लाइसेन्स्ड अब्लिगेसनको बेला, त्यो कुरा डिस्कस गरेको थियौँ। त्यसैले कुन अवस्थामा लायबल हुन्छ त यो नेटवर्क सर्भिस प्रोभाइडर्सलाई दुईवटा कुराको लायबल बनाउँछ, त्यो कुरा हेऱ्यौँ। तर कुन कुन अवस्थामा चाहिँ लायबल हुँदैनन् तिनीहरू भन्ने कुरा चाहिँ but exempts them from the third party content liability unless they knowingly allow illegal activity. तर यदि थर्ड पार्टीलाई इन्फर्मेसन दिएको आधारमा तिनीहरूलाई इलिगल काम गरेको भनेर लायबल गर्न सकिँदैन भन्ने कुरा गरेका थियौँ त। तर नोइङली तिनीहरूले गरेको हो भने तिनीहरू लायबल हुन्छन्, अननोइङली जस्ट तिनीहरूलाई प्लेटफर्म दिएको आधारमा चाहिँ तिनीहरू लायबल हुन्नन् भन्ने कुरा गरेका थियौँ। त्योबाट मैले के बनाइदिएँ त पोइन्ट नम्बर 9 बनाइदिएँ। त्यसपछि अब पोइन्ट नम्बर 10मा गएँ। पोइन्ट नम्बर 10मा हामीहरूले अब च्याप्टर 9बाट लिएँ। च्याप्टर 9मा त हामीहरूले लट्स अफ कम्प्युटर रिलेटेड अफेन्सेसहरू पढाएको थियौँ नि त, 16वटा अफेन्सेसहरू थियो। त्यो 16को 16वटै मैले तपाईँहरूलाई फर्मुलासहित बुझाएको थिएँ, ठिक छ। त्यसैले अब 16को 16 अफेन्सेस त यहाँ मेन्सन गर्न सकिँदैन, त्यसैले मैले के लेखिदिएँ त the act punishes, punishes भनेर एक्सन लिगल तपाईँको एउटा ल्याङ्ग्वेज आ, punishes unauthorized access, alteration or destruction of computer system. अब तिनवटा त लेखेँ, अब सबै लेख्न सकिँदैन, त्यसैले मैले के गरिदिएँ त or any other computer related offences भनेर भनिदिएँ। यो चाहिँ अफेन्सेस सम्बन्धी कुरा गर्यो। प्लस अब त्यो यो अफेन्सेस गर्यो भने that also allows fines, imprisonment and confiscation of those electronic devices भनेर पढाएको थियौँ। त्यो अफेन्सेस मात्र डिस्कस गर्दैन, त्यो अफेन्स गर्यो भने फाइन के हुने, अनि फाइन भनेको पेनाल्टीको रूपमा पैसा कति तिर्नुपर्छ भन्ने कुरा, अनि जेल सजाय होइन, कैद कति हुने, इम्प्रिजनमेन्टको कुरा, प्लस त्यो जुन इलेक्ट्रोनिक मिडिया युज भएको छ, इलेक्ट्रोनिक डिभाइसेस, त्यसको के हुनेछ त जफत हुने अथवा कन्फिस्केसन भन्ने कुरा गरेको थियौँ नि त। हो यो सम्बन्धी पनि के गरेको छ त यो सम्बन्धी पनि प्रोभिजन मेन्सन छ च्याप्टर 9मा। च्याप्टर 9बाट एउटा पोइन्ट बनाएँ। त्यसपछि अब च्याप्टर 10 र च्याप्टर 11 दुईवटा थियो हामीहरूको, जस्ट हामीहरूको लेटेस्ट भिडियोमा छ। एउटा हुन्छ इन्फर्मेसन टेक्नोलोजी ट्रिब्युनल, अर्को हुन्छ एप्लेट हुन्छ नि हामीहरूको इन्फर्मेसन टेक्नोलोजी एप्लेट ट्रिब्युनल्स भन्नाले हामीहरूले जुन जुन अफेन्सेसहरूको ह्यान्डल गर्ने, म्यानेज गर्ने भनेको को त इन्फर्मेसन टेक्नोलोजी ट्रिब्युनल हो। अब त्यो इन्फर्मेसन टेक्नोलोजी ट्रिब्युनलले दिएको निर्णयप्रति कोही व्यक्तिको आपत्ति अथवा कोही व्यक्तिले त्यो डिसिसनलाई एक्सेप्ट गरेन, तिनीहरूको आपत्ति छ भने तिनीहरूले अब कहाँ गर्न सक्छन् त अपिल, त्यसपछि अब तिनीहरूले पुनरावलोकनमा अथवा एपलेट ट्रिब्युनलमा जान सक्छन् नि त। त्यसैले दुईवटा ट्रिब्युनल छ। च्याप्टर 10ले चाहिँ इन्फर्मेसन टेक्नोलोजी ट्रिब्युनलको बारेमा बोल्छ, च्याप्टर 11ले चाहिँ त्यो एपलेट ट्रिब्युनल पुनरावलोकन न्यायाधिकरणको बारेमा बोल्छ। त्यसैले अब यो च्याप्टर 10 र च्याप्टर 11 त के हो त इन्टर रिलेटेड हो नि त। त्यसैले मैले के गरिदिएँ त दुईवटैलाई ग्रुपिङ बनाएर एउटा पोइन्ट बनाइदिएँ। Thus the act establishes information technology and appellate tribunals, दुईवटैलाई establish गर्ने भनेर यो एक्टले मेन्सन गरेको छ। विथ तिनवटा मेम्बर लिने भनेको थियो, with members from law, IT and commerce, एउटा लबाट, एउटा आइटीबाट, एउटा कमर्सबाट लिएर चाहिँ एउटा इन्फर्मेसन टेक्नोलोजी, अर्को एउटा इन्फर्मेसन टेक्नोलोजी एप्लेट ट्रिब्युनल्स चाहिँ इस्टाब्लिस गर्नेछ भन्ने प्रोभिजन बनाएको छ नि त युएनले, त्यो कुरा मेन्सन गरे। प्लस अब त्योमा यो इन्फर्मेसन टेक्नोलोजी ट्रिब्युनलले के गर्छ त यो साइबर क्राइम केसेसहरू अथवा यो कम्प्युटर रिलेटेड अफेन्सेसहरू हेर्छ। अनि यो एप्लेट ट्रिब्युनल्सले चाहिँ के गर्छ त भनेपछि त्यो एग्रिभेटेड पार्टिजहरूको अपिल्सहरूलाई चाहिँ हियर गर्छ, सुन्छ, पुनरावलोकन गर्ने काम एप्लेट ट्रिब्युनल्सको हो नि त। हो त्यसैले यो दुईवटालाई लिङ्क गरेर पोइन्ट नम्बर 11 अब त्यसै गरी पोइन्ट नम्बर 12मा चाहिँ मैले के गरेँ भने चाहिँ मिसेलिनियस भन्ने च्याप्टर छ, त्यहाँबाट चाहिँ 12 नम्बर च्याप्टरमा मिसेलिनियस छ, त्यसको सेक्सन 77बाट मैले एउटा पोइन्ट लिएँ। त्यो पोइन्टले के भन्छ भनेपछि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको प्रोभिजन चाहिँ कुन कुन सेक्टरमा अथवा कुन कुन क्षेत्रमा चाहिँ अप्लाई हुँदैन, लागू हुँदैन भन्ने कुरा गरेको थियो। त्यसैले यहाँ त्यहाँबाट मैले लिएर एउटा पोइन्ट बनाएँ। The act does not apply to negotiable instruments. जो हामीहरूको नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टले के के कुराहरू नेगोसिएबल इन्स्ट्रुमेन्ट्स हो भनेर तोकिदिएको छ नि त, हो त्यस्तो त्यस्तो नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा यो एक्ट एउटा लागू हुँदैन। प्लस अर्को deeds of transfer of इमुभेबल प्रोपर्टीहरू, जस्तै इमुभेबल प्रोपर्टीको अनरसिप ट्रान्सफर गर्ने जो डिड्सहरू हुन्छ नि, तमसुकहरू होलान्, कागजातहरू होलान्, हो तिनीहरूमा लागू हुँदैन। अर्को wills, power of attorney, court, arbitration pleadings, जस्तै कोर्ट्सहरूले दिने जो डिसिजन्सहरूको कुराहरू हुन्छ, प्लस कोर्टभन्दा बाहिर कहिलेकाहीँ केही डिस्प्युट्सहरू सेटलमेन्ट हुन्छ, त्यसलाई भन्छ आर्बिट्रेसन हो, त्यो आर्बिट्रेसनले प्लिड गर्ने कुराहरूमा लागू हुँदैन। प्लस अरू त्यस्तो डकुमेन्ट्सहरू जो चाहिँ यो ऐनले चाहिँ एक्सक्लुड गरेको छ भनेपछि त्यस्तो त्यस्तो सेक्टरमा चाहिँ यो एक्ट चाहिँ अप्लाई हुँदैन भन्ने कुरा चाहिँ सेक्सन 77ले गरेको थियो। त्यही कुरा चाहिँ मैले यहाँ के गरिदिएँ त, एउटा पोइन्ट त्यसको त्यहाँबाट लिएर चाहिँ राखिदिएँ पोइन्ट नम्बर 12मा। त्यसले के भन्छ भनेपछि the act does not apply to the negotiable instruments, deeds of transfer of immovable property, wills, power of attorney, court or arbitration pleadings and other specified documents that are excluded by the prevailing law भनेर यसरी हामीहरूले 12वटा पोइन्ट्सहरू चाहिँ बनायौँ। त्यसैले यो जो अघि मैले तपाईँहरूलाई टिप्स दिएको थिएँ, त्यही टिप्सहरूलाई बेसिसमा राखेर, त्यही आइडियाजहरूलाई मैले बेस बनाएर यो पोइन्ट्सहरू राखेको हो, ठिक छ। यसरी बनायो भने के हुन्छ भने चाहिँ हामीहरूको पोइन्ट्सहरू रिपिटेटिभ हुँदैनन्। सिमिलर प्रोभिजन्सहरू दुई तिनचोटि रिपिट भयो भने के हुन्छ भने चाहिँ इक्जाममा त्यो कपी चेक गर्ने मान्छे पनि इरिटेट हुन्छ कि यसले पोइन्ट बढाउनको लागि चाहिँ यो राखेको हो भन्ने उसलाई चाहिँ त्यसको माइन्डसेटमा जान्छ र अब यसले चाहिँ उत्तिकै यही हिसाबले आन्सर लेख्या होला भन्ने माइन्डसेटमा नजाओस् भन्ने दृष्टिकोणले तपाईँहरूलाई यो आइडियाजहरू मैले तपाईँहरूलाई प्रोभाइड गर्न खोजेँ हौँ। होप यो भिडियोज चाहिँ तपाईँहरूलाई मन पर्यो होला, यो आइडियाजहरूले तपाईँलाई केही सपोर्ट गर्छ होला। अब यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो अथवा मेरो टिप्सले तपाईँलाई केही हेल्प भयो होइन, मेरो आइडियाजहरू यो जति पनि मैले तपाईँहरूलाई इन्कर्पोरेट गरेर यो कन्टेन्ट्सहरू दिएँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट ओभरअलको, तपाईँहरूलाई यदि केही फ्रुटफुल लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्लस यदि तपाईँलाई यो जो मैले पिडिएफबाट तपाईँहरूलाई पढाइरहेको छु नि त, यो पिडिएफ नोट तपाईँहरूलाई चाहिन्छ भने मलाई चाहिँ कमेन्ट गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today. Keep connected, keep supporting.